हरिओम, नमस्कार। आजको श्रृङ्खलामा हामी नेपालीहरूको भावना र नेपालको राजनीति, संस्कृति र इतिहाससँग जोडिएको भारतको अति प्राचीन सहर काशी बनारसको यात्रा गर्नेछौँ। नेपाली भाषामा एउटा उखान प्रसिद्ध छ, विद्या हराए काशी जानु, न्याय नपाए गोरखा जानु। लौ, आजको यात्रा उही विद्याको राजधानी विश्वनाथको नगरी काशी बनारसको गरौँ है त। नेपाल र नेपालीहरूको आस्थाको केन्द्र राष्ट्रदेव पशुपतिनाथ भगवानको सहर काठमाडौँबाट अथवा नेपालका कुनै पनि स्थानबाट हामी पहिले नेपाल भारतको सीमा क्षेत्रसम्म यात्रा गर्नेछौँ। काठमाडौँ, पोखरा, चितवनतर्फका क्षेत्रहरूबाट यात्रा गर्दा रक्सोल बोर्डर अथवा सुनौली बोर्डर उपयुक्त रहन्छ। रक्सोल वा सुनौली दुवैतर्फबाट काशी बनारसको लागि सहजै सवारी साधनहरू प्राप्त गर्न सकिन्छ। सुनौली बोर्डरबाट प्रवेश गरेर गोरखपुर हुँदै यात्रा गर्दा यात्रा अझै रोचक बन्न सक्ला। सरल, सहज र समय अनुकूल यात्राको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधा बनारससम्मको फ्लाइटको पनि व्यवस्था रहेको छ। आफ्नो समय, इच्छा र अर्थ अनुरूपको यात्रा तय गरेर हामी काशी बनारस आइपुग्छौँ। हाम्रो यात्रा थाना चौकबाट आरम्भ हुन्छ। यहाँबाट चार दिशातर्फ चारवटा बाटोहरू जान्छन्। पहिलो बाटो काशी विश्वनाथको तर्फ जान्छ, यानि कि धर्मको तर्फ। दोस्रो बाटो जान्छ मणिकर्णिकाको तर्फ, यानि कि मोक्षको तर्फ। तेस्रो बाटो जान्छ ठठरी बजारको तर्फ, यानि कि अर्थको तर्फ। र चौथो बाटो जान्छ दालमण्डीको तर्फ, यानि कि कामको तर्फ। यो गल्ली नै गल्ली र घाटै घाटको सहरमा भिडै भिडको बीचमा शान्ति छ। धर्म, अर्थ, काम र मोक्ष सबै पाइन्छ। राजा पनि छन्, रङ्क पनि छन्, मूर्ख पनि छन्, विद्वान पनि छन्, सुखी पनि छन्, दुखी पनि छन्। समग्रमा सबै व्यस्त छन्, मस्त छन्। एकतर्फ लास जलिरहन्छ, अर्कोतर्फ डिस्को चलिरहन्छ। अद्भुत संसार छ। अझ भनौँ, काशी संसारदेखि भिन्नै छ। गङ्गाजीको सात्विक आरतीदेखि श्मशानेश्वर महादेवको अघोर र भयानक आरतीसम्म पनि यहाँ दर्शन पाइन्छ। हर पल हरदम महादेव महादेवको नाम गुन्जिरहन्छ, सुनिरहिन्छ, हर हर महादेव। गोदोलिया चौराहाबाट सिधा गङ्गाजीतर्फ दशाश्वमेध घाट पर्छ। दशाश्वमेध घाटबाट देब्रेतर्फ लागे काशी विश्वनाथको मन्दिर पुगिन्छ। 12 ज्योतिर्लिङ्गहरूमध्ये विश्वनाथ एक प्रमुख ज्योतिर्लिङ्ग हो। नेपाल, भारत आदि देशहरूबाट आज पनि लाखौँ श्रद्धालुहरू प्रत्येक दिन बाबा विश्वनाथको दर्शन गर्न आउने गर्दछन्। शास्त्रहरूको वचन छ, काश्याम मरणात् मुक्तिः अथवा गङ्गा तटमा सुशोभित काशी क्षेत्रको मृत्युले पनि मुक्ति प्रदान गर्दछ। यहाँको मणिकर्णिका घाट उस्तै प्रसिद्ध छ, जहाँ मानवको लोभ, मोह, अहङ्कार, राग, द्वेष सबै शरीरसँगै जलेर खरानी हुन्छन्। काशी विश्वनाथ मन्दिरकै छेउमा नेपालीहरूको इतिहास र गर्वको विषय श्री पशुपतिनाथ मन्दिर रहेको छ। 19औं शताब्दीमा रणबहादुर शाहद्वारा स्थापित यो मन्दिर नेपालीहरूको गर्वको विषय र इतिहासको विषय पनि हो। देशको इतिहास र राजाहरूको पराक्रम झल्काउने यो मन्दिर आज पनि नेपाल सरकारकै संरक्षणमा संरक्षित छ। काशीका 80वटा घाटहरूमध्ये दशाश्वमेध घाट प्रमुख मानिन्छ।
काशीको मध्य भागमा पर्ने यस घाटमा हुने दिव्य श्री गङ्गाजीको आरती दर्शन गर्नको निमित्त श्रद्धालुहरू विश्वका अनेकौं देशहरूबाट आउने गरेका छन्। तीर्थयात्राको साथसाथै अन्य रूपले पर्यटक बनेर आउने पर्यटकहरूको लागि पनि काशी एक उत्तम गन्तव्य हो। यहाँको नमस्ते पार्क, नमस्ते घाट, अस्सी घाट आदि घाटहरू पर्यटकहरूको मुख्य आकर्षणका केन्द्र हुन्। हामी घाटै घाटको बाटो हुँदै हुँदै अस्सी घाटतर्फको यात्रामा लाग्नेछौँ। दशाश्वमेध घाटबाट दायाँतर्फ लाग्दा अस्सी घाट पुगिन्छ। बाटोमा हरिश्चन्द्र घाट, हनुमान घाट आदि आदि विभिन्न घाटहरूको यात्रा गर्दै गर्दै हामी अस्सी घाट पुग्दछौँ। अस्सी घाट काशीको प्रथम घाट हो। यहाँबाट घाटको यात्रा आरम्भ हुन्छ। यद्यपि हामीले भने दशाश्वमेध घाट अथवा मध्यबिन्दुबाट घाटको यात्रा आरम्भ गरेका थियौँ। काशी यात्रामा सङ्गीत, संस्कृति, योग र काशीको परम्परा बुझ्न प्रातःकालमा अस्सी घाटको सुबह ए बनारस उत्तम गन्तव्य हुन सक्छ। प्रत्येक दिन सूर्योदय हुनु पूर्व नै अस्सी घाटमा हुने दिव्य आरतीले काशी यात्रा अझै दिव्य र रोचक बन्न सक्छ। संस्कृत, संस्कृति र सभ्यताको सङ्गम वाराणसी भारतको उत्तर प्रदेशमा पर्ने एक अत्यन्तै प्राचीन सहर हो। नेपालबाट तीर्थाटन र भ्रमण गर्नको निमित्त काशी बनारस आउने आगन्तुकहरूको निमित्त यहाँ नेपाली धर्मशालाको पनि व्यवस्था छ। विभिन्न होटेल धर्मशालाहरूको व्यवस्थासहित काशी सदैव आगन्तुकहरूको दिव्य स्वागत गरिरहन्छ। नित्य दिनचर्याबाट थकित भएर आध्यात्मिक यात्रा गर्न रुचाउने हामी सबैको लागि काशी एक दिव्य गन्तव्य हुन सक्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्छ अवश्य प्रतिक्रिया दिनु नै हुनेछ। अर्को श्रृङ्खलामा फेरि भेट्ने बाचासहित म नारायण आचार्य र हाम्रो सम्पूर्ण टिम हजुरहरूबाट बिदा हुन्छौँ। आजको लागि सम्पूर्णमा हार्दिक नमस्कार। जय नेपाल, जय जननी।